अब हामी हेर्न जाउँ लास्ट गएका म्याचहरूको पर्फर्मेन्स कस्तो छ त हाम्रो नेपालको भनेर हेर्न जाउँ है त। अस्ति भर्खरै सम्पन्न भएको जुन 2मा भनेको, जुन 2मा भनेको थाइल्यान्ड भर्सेस नेपालमा थाइल्यान्डले 2को लिड गर्दै नेपाललाई जितेको छ। त्यस्तै गरी अर्को नै म्याच पनि थाइल्यान्डसँगै रहेछ, मे 30मा भएको रहेछ। यो चाहिँ थाइल्यान्ड भर्सेस नेपालमा चाहिँ थाइल्यान्डले एक गोल हानेर जितेको रहेछ। त्यस्तै गरी अर्को म्याच भनेको चाहिँ फेब्रुअरी 26मा रहेछ, म्यानमार भर्सेस नेपाल। यसमा पनि नेपालले 2को 2 गोल खाएर हारेको छ भने अर्को म्याच पनि म्यानमारसँगै रहेछ। यो चाहिँ 2-2को बराबरी भएर ड्र भएको रहेछ। ठिकै छ, म्यानमारसँग यत्तिको राम्रै खेलेको छ है। अर्को म्याच हाम्रो लेबननसँग है, लेबननलाई 1 गोल हानेर जितेको रहेछ। त्यस्तै गरी फेब्रुअरी 17मा चाहिँ नेपाल भर्सेस किर्गिस्तान रहेछ, नेपालले जितेको छ 1 गोल हानेर। त्यस्तै गरी बङ्गलादेश भर्सेस नेपाल अक्टोबर 30 2024 भनेको लास्ट इयरमा भएको रहेछ। यो चाहिँ बङ्गलादेश 2, नेपाल 1, यसमा चाहिँ नेपाल हारेको रहेछ। त्यस्तै गरी इन्डिया भर्सेस नेपाल साफ वुमेन च्याम्पियनसिप सेमिफाइनल नेपाल 1, इन्डिया 1 भनेर ड्र भएर चाहिँ पेनल्टी सुटआउटमा चाहिँ नेपालले जितेको रहेछ। त्यस्तै गरी श्रीलङ्का भर्सेस नेपाल अक्टोबर 24मा चाहिँ नेपालले 6 गोल हानेर जितेको रहेछ। राम्रै छ, जस अल ओभर राम्रै छ पर्फर्मेन्सहरू नेपालको, त्यस्तो नराम्रो पनि होइन, त्यस्तो राम्रो पनि वाउ भन्ने पनि छैन।